अब भनौँ न, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई चाहिँ राष्ट्रपति बन्ने सम्भावना छ भनेर हर्कराज साम्पाङ मानालीज्यूले लेखिसक्नुभयो स्ट्याटस, कसरी हेर्नु भएको छ? हुन त सीके राउतले पनि च्याखे चाहिँ थालिरहेको छ अरे, अब त्यो कतिको सत्य हो?
होइन, बाबुराम राष्ट्रपति हुनु, सीके राउत राष्ट्रपति हुनु हो भनेदेखि त्यो के भन्छन्, कफिनलाई के भन्छ नेपालीमा, त्यो बट्टा हुन्छ नि लास लिएर आउने, त्यसको लास्ट किला गाड्छ नि, अनि त्यो लासलाई बाहिर निकाल्छ नि त, लास्ट किला हो यो देश सिद्ध्याउने पुरा प्रपञ्चको चाहिँ लास्ट किला भनेको बाबुरामलाई राष्ट्रपति बनाउनु र सीके राउतलाई या कसैलाई राष्ट्रपति बनायो भने नेपाल सिद्धियो।
सीके राउतलाई। तपाईँले माने हर्कराज साम्पाङलाई कसरी हेरिराख्नुहुन्छ? हिजो उहाँ सुकुम्बासीको बस्तीमा बालेन शाह प्रधानमन्त्रीज्यूले डोजर चलाउँदाखेरि चलाउनु हुँदैन भनेर बुलन्द आवाज उठाउने व्यक्ति हिजो स्ट्याटस लेख्नुभयो, धरानमा 4 लाइन बनाउने हो कि 6 लाइन रोड सडक बनाउने हो, छिटो बनाइहाल्नुपर्छ, सडकको कारणले गर्दाखेरि बजार सानो भयो भनेर आपत्तिजनक स्ट्याटस लेख्नुभयो। त्यसपछि भनौँ न अर्को निना चन्द्र टिमका पत्रकार थुन्की अनलाइन टिभीका मित्र परवेश राईले के लेख्नु भने तपाईँको दम्ब छ भने बालेन सरकारलाई छिटोभन्दा छिटो भनेर तल श्रीजङ्ग पार्कदेखि 0 पोइन्टसम्म डोजर चलाऊ भनेर त अनुमति नै दियो, आदेशै गरिसक्यो।
होइन, तपाईँहरू भाइहरू किन बुझ्नुहुन्न, म त हर्क जन्मिनुभन्दा पहिले नै त्यो आरटिओ रोड भन्छ नि, मलायर रोड भन्छ क्या, त्यो भोटे पुलभन्दा माथि होइन, त्यहाँबाट तपाईँ उता जान्छ के अरे ब्रिटिस क्याम्प जान्थ्यो, अहिलेको बिपी मेमोरियल, पहिलेको ब्रिटिस क्याम्प हो नि त त्यो।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर
त्यो आरटिओ रोड बनाएकै वैकल्पिक रोड हो क्या त्यो।
हजुर।
त्यो हुँदा हुँदै यो ऐतिहासिक हो नि, त्यो 5 नम्बर वार्ड हो नि पहिले हाम्रो पालामा त महेन्द्र पथ भन्थ्यौँ हामी होइन।
हजुर। हजुर हजुर। हजुर।
त्यो भत्काएर त्यहाँ त्यसको तपाईँले सब्सटिट्युट नै गर्न सक्नुहुन्न क्या। त्यो भयो पुरानो बजार भयो होइन, हामी नयाँ बजार र पुरानो बजार भन्थ्यौँ हाम्रो टाइममा।
हजुर। हजुर हजुर।
त्यो गल्ती गर्नु हुँदैन, त्यो अमेरिकनहरूले गरेको आरटिओ रोड हो त्यो होइन।
हजुर।
त्यो त्यसैलाई अगाडि नबढाएर यो दुःख पाएको हो। अघि धरानमा त्यस्तो बाइपास बनाउने धेरै ठाउँ पनि छैन अघि, त्यसमाथि पनि धरान अहिले जसरी विकसित भएको छ होइन, एक प्रकारको केन्द्र भएको छ नि त्यो, पहाडी भेग र तराई भेगको चाहिँ केन्द्र भएको छ धरान।
हजुर। छैन छैन। हजुर। हजुर हजुर। हजुर।
शिक्षाको केन्द्र पनि हो, ट्रान्जिट पोइन्ट पनि हो, स्वास्थ्यको केन्द्र पनि हो।
स्वास्थ्यको पनि। हजुर।
त्यसो भएको हुनाले त्यहाँ विकास गर्दाखेरि जे छ त्यसैमा आधारित भएर गर्नुपर्छ होइन।
हजुर। हजुर।
त्यहाँ बरु फ्लाइओभर कता चाहिन्छ त्यो हेर्नु होइन, होइन भने त्यो पूर्वपट्टिको त्यो खोलालाई के भन्छ, सर्दु कि सर्दु खोला भन्छ होइन, त्यताबाट लानु ठाउँ छ नि।
सर्दो खोला। हजुर हजुर। हजुर। हिजो बालेन सरकारको भनौँ न बजेट भाषणमा चाहिँ भनौँ न अर्थमन्त्री सुनिङ वाग्लेले यति धेरै दम्बको साथ टेबल ठोक्ने गरी बोल्नु भएको थियो कि हामी नेपाललाई चाहिँ ग्रे लिस्टबाट अहिलेको सालै हटाउँछौँ भन्थ्यो, यो साल पनि ग्रे लिस्टबाट हटेन रहेछ। भनौँ न 6वटा चाहिँ अझै पनि टिक्का टिप्पणी, 6वटा विषय चाहिँ अझै पनि नेपालले त्यसमा चाहिँ दुरुस्तै स्पष्टीकरण दिनुपर्ने भएछ। अब कसरी हेरिराख्नुहुन्छ? ग्रे लिस्टबाट त यो सरकारले पनि हटाउन सकेन नेपाललाई।
ग्रे लिस्टले यसरी हट्दैन नि त। ग्रे लिस्ट गर्नको लागि मनी लन्ड्रिङ भन्छन् क्या,
हजुर। अनि अर्थमन्त्रीज्यूले जस्तै किन त्यत्रो त सदनमा कुड्ली कुड्ली बोल्नु भएको त ग्रे लिस्ट हामी यही सालबाट हटाइदिन्छौँ भनेर?
त्यो सकेन नि त होइन।
भएन, सकेन भने अब ब्ल्याक लिस्टमा गयो भने त देशै सकिने हो।
अब यस विषयमा यो अलिक पुरानो भइसक्यो, एक महिनाभन्दा बेसी भयो होला यो बजेट आएको होइन।
हजुर हजुर।
त्यसै बेला मैले भनेको थिएँ यो 75% नेपालीलाई नछुने बजेट हो, यो 25%लाई मात्रै बजेट बनाएको हो।
हजुर।
यो सरकारको बजेट 25%लाई मात्रै लाभ दिन्छ, 75%लाई यसलाई केही पनि दिएको छैन, मैले भनेकै छु।
हजुर।
अब त्यो नदिकन तपाईँ ग्रे लिस्टबाट हट्नुहुन्न, तपाईँले आम जनताको लागि काम गर्नुपर्छ, त्यो भुइँ मान्छेको लागि काम गर्नुपर्छ।
तपाईँले जबसम्म लास्ट मान्छेले खुट्टा टेक्दैन, आफूलाई सर्भाइभ सपोर्ट गर्न सक्दैन, ऊ कमाउन सक्दैन, तबसम्म देश ग्रे लिस्टबाट निस्किन्छ।
बुवा, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिरहेको छ, 3 दिन भनेर 6 दिनसम्म पनि कट्ने भयो। तपाईँले भनौँ न महाधिवेशन अगाडि सोच्नु भएको थियो देशकै सम्माननीय प्रधानमन्त्री नै रवि लामिछानेको चाहिँ प्रस्ताव बन्छ भनेर?
त्यो नगरिकन उनीहरूको राजनीति नै थिएन नि त। त्यो उनीहरूको राजनीतिक आवश्यकता हो, त्यो गरे।
हजुर।
तर यो जति दिन लागोस्, अब टुङ्गिन्छ, अब आज टुङ्गेला होइन, केन्द्रीय कमिटीको चुनाव सिद्धिगयो अघि, अनि अब पदाधिकारीको होला होइन।
हजुर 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 हजुर।
म सुन्छु 60%ले मात्रै भोट हाले अरे, 40% एब्सेन्ट भए या फर्केर गइसके भनेपछि जुन तामझाम थियो त्यो त 40%ले त बहिष्कार गरे नि।
तर बुवा बालेनमा अलिकति शक्ति चाहिँ होला नि त त्यहाँ, भनौँ न पुराना पार्टीका साथीहरू चाहिँ प्रतिस्पर्धामा परे, बालेनका टिम त स्वत भनौँ न सभापतिले अनुमोदन गर्ने भन्ने आयो त।
त्यो स्पेसल गुठै हो नि त। बालेनले भोटै नदिँदा पनि हुँदो रहेछ होइन,
वरिष्ठ नेता बुवा त जनताको देशको काम गर्छु भन्दा राजधानी आइसक्नुभयो।
भोटै दिन्न भन्दा पनि उनलाई हुँदो रहेछ, हो कि होइन?
हुँदो रहेछ।
अब म त सुन्दछु, हल्ला छ, अब हो होइन कति सत्य हो, तर उनी सदस्य पनि नभइकन पनि पार्टीको प्रधानमन्त्री हुन पाइँदो रहेछ।
हजुर।
रवि भनेर त बालेन
धेरै भाग्यमानी।
भाग्यमानी हो नि।
आम जनताहरूले पनि भन्नुभएको छ राम र लक्ष्मण हो भनिरहेको छ, साह्रो उहाँहरूको केमिस्ट्री मिलो, सायद दुईजना नमिलेको भए यो देशलाई भ्रष्टाचारले झन्
राम र लक्ष्मण हो कि रावण र विभीषण हो, त्यो हेर्न बाँकी।
त्यस्तो अब नेगेटिभै त नसोच्दा पनि हुन्छ, राम र लक्ष्मणै।
कसले नेगेटिभ भनेको? रावण र विभीषण एउटै आमाका सन्तान हो कि होइन?
हजुर।
उत्तिकै ज्ञानी हो। एउटा ज्ञान घमण्डमा अन्धो भयो, एउटाले आफ्नो विवेक हराएन।
हजुर हजुर हजुर। तपाईँलाई कस्तो लाग्छ अब यो रवि लामिछाने दाईको यो भनौँ न सम्पत्ति शुद्धिकरण सबै फिर्ता हुँदै आइसक्यो, अब सहकारीको पनि सबै देशैभरि फिर्ता भयो भने उहाँहरूले प्रधानमन्त्री बन्ने चाहना इच्छा राख्नुहुन्छ कि राख्नुहुन्न?
मलाई त्यसको मतलब छैन। मलाई के मतलब छ भने
हजुर।
यो पार्टीले के गर्दैछ, देशलाई सही बाटोतिर लाँदैछ कि देशमा फेरि झगडा खडा गर्दैछ कि। मैले किन रावण र विभीषणको चाहिँ इक्जाम्पल दिएँ भनेर भने, एउटाले विवेक प्रयोग गरेर सत्यपट्टि लाग्यो, एउटाले घमण्ड गरेपछि ऊ सबैभन्दा ज्ञानी, दुनियाँको तीन लोकलाई कब्जा गर्न सक्ने बलवान, त्यत्रो ज्ञानी, ऊ मर्नुभन्दा पहिले लक्ष्मणलाई रामले आफ्नो भाइलाई ल रावणसँग गएर के छ उनले आखिरीमा भन्नुपर्ने त्यो उपदेश सुनेर आऊ भने लक्ष्मण छक्क पर्यो।
हजुर।
लक्ष्मणलाई उसले के भने सबैभन्दा ज्ञानी हो, ऊ अन्धो भएर त्यस्तो भएको।
दर्शकवृन्द, अहिले चाहिँ मसँग संवादको लागि जोडिसक्नु भएको छ एकदमै चर्चित राजनीतिक विश्लेषक श्याम बुवा हुनुहुन्छ। बुवा, सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
धन्यवाद।
बुवा आरामै हुनुहुन्छ पछिल्लो समय?
ठिक छ, ठिक।
नेपालको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ? तपाईँ त एकदमै शक्तिशाली अब भनौँ न प्रख्यात वक्ता हुनुहुन्छ, राजनीतिक विश्लेषक।
अब हेर्दैछु, तपाईँहरूको जिज्ञासाको जवाब दिँदैछु सकेसम्म, होइन?
हजुर हजुर
अब त्यो कहिलेसम्म सकिन्छ त्यो आफ्नो कुरा हो, तर मैले सकुन्जेलसम्म भाइहरूलाई बाटो देखाइदिने हो।
हजुर
अहिलेको राजनीतिको विश्लेषण गरेर तपाईँहरूले गल्ती नगरोस् भनेर मैले त्यो गर्छु। हाम्रो हर्कको हिजो एउटा इन्टरभ्यू सुनेको थिएँ, मैले कहिले गल्ती गर्दैन भनेको छ।
हजुर।
मैले त्यस्तो मान्छे पहिलो देखेको हो, त्यो मैले कुरा गर्न चाहिँ पाएको छैन। त्यस्तो
भोट त माग्दिनु भयो नि त तपाईँले पनि।
होइन, त्यो पछि पहिले बितेका कुरा हुन्, तर म गल्ती नै गर्दिनँ भनेर घमण्ड चाहिँ भगवान्ले पनि गर्न सक्दैन।
हजुर
त्यो भाइलाई मेरो सल्लाह थियो।
हजुर हजुर। सल्लाह सुझाव प्रतिक्रिया। बुवा, तपाईँलाई बालेन शाह प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाह ठुलो लाग्छ कि भनौँ न धरानबाट जित्नुभएको सुनचरी क्षेत्र नम्बर 1बाट जित्नुभएको मान्य हर्कराज साम्पाङ? म जतिको ठुलो त कोही पनि छैन, म त ब्रान्ड हो भन्नुभयो हिजो हर्कराज साम्पाङज्यूले।
अब प्रधानमन्त्री छन् बालेन भाइ, होइन?
हजुर
अब हाम्रो लागि त ठुलो त प्रधानमन्त्री नै हुन्छ, होइन?
हजुर हजुर हजुर
अब त्यो अवस्थामा पुग्नको लागि या त हर्कले बालेनलाई सही काममा साथ दिनुपर्छ र गलत काममा विरोध गर्नुपर्छ र देशको हितमा काम गर्दाखेरि जे सही देखिन्छ त्यो गर्नुपर्छ।
हजुर हजुर हजुर
हर्कले ब्रान्ड हुँ म भनेर कसैले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मकै चाहिँ हुनु हुँदैन। मेरो भाइलाई त्यो चिज छ, उनको भविष्य राम्रो छ, तर अगाडिको सोच्यो भने मात्रै राम्रो छ। अगाडिको सोच्यो भनेको मतलब अहिलेको जुग अनुसार सोच्न सक्नुपर्छ। हामीले नेपाललाई मात्रै सोचेर हुँदैन, हामीले भू राजनीति बुझेनौँ, भू राजनीति अनुसार नेपाललाई अगाडि बढाउन सक्नुपर्छ।
हजुर जियो पोलिटिक्स। हजुर।
मेरो सल्लाह त्यो हो हर्क भाइ।
बुवा वास्तवमा भन्नुपर्दा हर्कराज साम्पाङ देशभक्ति नेता हो, त्यसमा त दुई मत छैन। अस्ति केही समय धनकुटामा पनि गएर शहीदहरूलाई जे होस् त्यहाँनिर बल माग्दै अब भनौँ न त्यहाँ आशीर्वाद माग्नु होला, फुलहरू चढाउनु भयो, त्यहाँ पनि धुर रुनुभयो। देशभक्ति मान्छे रुनै पर्ने हो।
होइन, देशभक्ति हुँदैमा नेता हुँदैन, होइन?
हजुर हजुर
र देशभक्ति हुनलाई नेता पनि हुनु पर्दैन, त्यो चाहिँ आफ्नो आफ्नो सोचाइ हो। तर नेता भइसकेपछि देशभक्तिले मात्रै काम गर्दैन क्या, देश विकास पनि गर्नुपर्छ।
हजुर।
देश विकास गर्दाखेरि अहिलेको टेक्नोलोजी, अहिलेको आवश्यकता के छ त्यसमा आधारित भएर विकास गर्यो भने त्यो देश अगाडि बढ्छ र आउने फ्युचर जेनेरेसन, आउने जुन पुस्ता छ तिनीहरू दुनियाँमा कम्पिट गर्न सक्छ, आफ्नो पेसा चलाउन सक्छ। त्यो भएन र पुरानै टेक्नोलोजी, पुरानै सिस्टम लगाएर म देश विकास गर्छु भनेर कसैले गर्छ भने अहिलेको 21औं सदीमा त्यो सम्भव छैन।
तपाईँले माने हर्कराज साम्पाङलाई कसरी हेरिराख्नुहुन्छ? हिजो उहाँ सुकुम्बासीको बस्तीमा बालेन शाह प्रधानमन्त्रीज्यूले डोजर चलाउँदाखेरि चलाउनु हुँदैन भनेर बुलन्द आवाज उठाउने व्यक्ति हिजो स्ट्याटस लेख्नुभयो, धरानमा 4 लाइन बनाउने हो कि 6 लाइन रोड सडक बनाउने हो, छिटो बनाइहाल्नुपर्छ, सडकको कारणले गर्दाखेरि बजार सानो भयो भनेर आपत्तिजनक स्ट्याटस लेख्नुभयो। त्यसपछि भनौँ न अर्को निना चन्द्र टिमका पत्रकार थुम्की अनलाइन टिभीका मित्र परवेश राईले के लेख्नु भने तपाईँको दम्ब छ भने बालेन सरकारलाई छिटोभन्दा छिटो भनेर तल श्रीजङ्ग पार्कदेखि 0 पोइन्टसम्म डोजर चलाऊ भनेर त अनुमति नै दियो, आदेशै गरिसक्यो।
होइन, तपाईँहरू भाइहरू किन बुझ्नुहुन्न? म त हर्क जन्मिनुभन्दा पहिले नै त्यो आरटिओ रोड भन्छ नि, मलायर रोड भन्छ क्या, त्यो भोटे पुलभन्दा माथि, होइन?
हजुर हजुर हजुर
त्यहाँबाट तपाईँ उता जान्छ, के अरे ब्रिटिस क्याम्प जान्थ्यो, अहिलेको बिपी मेमोरियल, पहिलेको ब्रिटिस क्याम्प हो नि त त्यो।
हजुर हजुर हजुर
त्यो आरटिओ रोड बनाएकै वैकल्पिक रोड हो क्या त्यो।
हजुर हजुर
त्यो हुँदा हुँदै यो ऐतिहासिक हो नि, त्यो 5 नम्बर वार्ड हो नि पहिले हाम्रो पालोमा त महेन्द्र पथ भन्थ्यौँ हामी, होइन?
हजुर हजुर हजुर
त्यो भत्काएर त्यहाँ त्यसको तपाईँले सब्सटिट्युट नै गर्न सक्नुहुन्न क्या। त्यो भयो पुरानो बजार भयो, होइन?
हजुर
हामी नयाँ बजार र पुरानो बजार भन्थ्यौँ हाम्रो टाइममा।
हजुर हजुर
त्यो गल्ती गर्नु हुँदैन, त्यो अमेरिकनहरूले गरेको आरटिओ रोड हो त्यो, होइन?
हजुर
त्यो त्यसैलाई अगाडि नबढाएर यो दुःख पाएको हो। अघि धरानमा त्यस्तो बाइपास बनाउने धेरै ठाउँ पनि छैन, अघि त्यसमाथि पनि धरान अहिले जसरी विकसित भएको छ, होइन, एक प्रकारको केन्द्र भएको छ नि त्यो, पहाडी भेग र तराई भेगको चाहिँ केन्द्र भएको छ धरान।
हजुर। छैन छैन। हजुर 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 हजुर।
शिक्षाको केन्द्र पनि हो, ट्रान्जिट पोइन्ट पनि हो, स्वास्थ्यको केन्द्र पनि हो।
स्वास्थ्यको पनि। हजुर
त्यसो भएको हुनाले त्यहाँ विकास गर्दाखेरि जे छ त्यसैमा आधारित भएर गर्नुपर्छ, होइन?
हजुर हजुर।
त्यहाँ बरु फ्लाइओभर कता चाहिन्छ त्यो हेर्नु, होइन? होइन भने त्यो पूर्वपट्टिको त्यो खोलालाई के भन्छ, सर्दु कि सर्दु खोला भन्छ, होइन?
सर्दो खोला। हजुर हजुर हजुर।
त्यताबाट लानु ठाउँ छ नि।
तर बुवा तपाईँ पनि त हिजो त धरानकै बासिन्दा, हिजो उहाँ धरान उपमहानगरपालिकाको मेयर भइन्जेल चाहिँ अब डोजर नचलाउने कुरा गर्नुभयो। तपाईँले त अहिले इटारीबाट आएको 6 लेन सडक त भनौँ न श्रीजङ्घा पार्कसम्म त 6 लाइन छ त, 2 वे छ, 1 वे यताबाट राइट र लेफ्टको त्यो टर्न। त्यतिखेर चाहिँ उहाँहरूले पहल गर्नु भएन। पत्र पत्रिकामा पनि देख्नुभयो त 6 करोड 7 करोडको त अरबको त भनौँ न रोडको धरानमा बन्ने भनौँ न बजेटै फर्केर गएको पनि हो त, समाचारमा छ्यापछ्याप्ती छ त।
होइन, हाम्रो पालो भन्दाखेरि मैले भने नि हर्क भाइ जन्मिनुभन्दा पहिलेदेखि यसको चर्चा भएको, ब्रिटिसरहरूकै टाइममा चर्चा भएको, पञ्चायत टाइममै चर्चा भएको हो।
हजुर हजुर
मलाई लाग्छ यो राजा महेन्द्रको पालामा पनि चर्चा भएर आरटिओ रोड बनेको हो नि। त्यो आरटिओ रोड दुई ठाउँमा बनेको छ, एउटा चितवनको हेटौडादेखि भरतपुरसम्मको त्यो चितवन रोड आरटिओ रोड हो होइन, र त्यो धरानको त्यो भोटे पुलको रोड हो त्यो होइन।
हजुर हजुर,
त्यो त्यसैमा कन्सन्ट्रेट गरे हुन्छ नि तपाईँलाई मेन बजार। अहिले त्यसो भए न्यु रोड भत्काइदिने त, पाटन दरबार भत्काइदिने त, त्यसको त बाटो निकाल्नुपर्छ नि।
मिल्दै मिल्दैन, मिल्दैन नि बुवा।
त्यो भोटे पुलबाट जाने त्यसलाई आरटिओ, हामी आरटिओ रोड भन्छौँ, अहिले के भन्छ मलाई थाहा छैन होइन।
हजुर
त्यसैमा तपाईँलाई एक्सप्यान्ड गर्नलाई त्यहाँ अधिकांश लाउरेहरूको घर छ, मलाई लाग्छ प्रायः सबै घरै लाउरेहरूको होला त्यहाँ होइन।
हजुर हजुर, सडकको घर त डोजर लाउनुपर्छ भने के छ तपाईँको तथ्य?
त्यो गर्नु हुँदैन।
मिल्दैन?
त्यो पुरानो जुन इतिहास बोकेको सडक, अझ त्यो भाइहरूलाई त त्यो कल्पना पनि गर्न सक्नुहुन्न।
हजुर,
हाम्रो टाइममा त त्यहाँ ढुङ्गा छापेको थियो, ढुङ्गा माथि त्यो 0 पोइन्टसम्म ढुङ्गा छापेको थियो।
ढुङ्गा। हजुर,
पुरानो बजारमा पनि ढुङ्गा छापेको थियो।
बुवाले भनेअनुसार अब त्यो 6 लाइन सडकलाई चाहिँ के बाइपास गराएर के सर्दोमा पुर्याउने कि पर सेउतीमा पुर्याउने?
होइन, त्यही भोटे पुलबाट गऱ्यो भने सबैको कम्पाउन्डवाला घर छ त्यहाँ, दोकान छाप्ने प्राय गरी कसैको पनि छैन। मैले त त्यो डेभलप भएको आफ्नै आँखाको अगाडि डेभलप भएको देखेको हो नि।
हजुर
त्यहाँ हाम्रो पनि बारीहरू थियो त्यहाँ होइन, हामीहरू नै बेचेर यी राई लिम्बू भाइहरू लाउरेहरू बसेको हो नि त त्यहाँ होइन।
हजुर हजुर हजुर
नभए त तपाईँहरू त सबै बाहिरबाट आएरै बसेको हो नि त्यहाँ होइन।
हजुर हजुर, खोटाङ भोजपुरकै त झर्ने घर।
त त्यहाँ तपाईँलाई एक्सप्यान्ड गर्न सजिलो पर्छ। त्यहाँ तपाईँको बिल्डिङ जाँदैन, तपाईँको उनीहरूको लन, अगाडिको लन सबैको लाउरेको घरमा अगाडि लन छ होइन। त्यो बाघ महल भन्ने छ कि छैन भोटे पुलमा होइन।
हजुर हजुर,
त्यो उसलाई के अरे महारानी इलिजाबेथले बक्सिस दिएको हो नि त्यो।
तपाईँहरू धेरै पहिले छोइसक्नु भयो, अहिले धेरै चेन्ज भइसक्यो धरान, डेभलपले पनि आकाश चुमिसकेको छ, पहिले र अहिले डिफ्रेन्ट छ बुवा।
त्यही त
बुवाले भनेअनुसार यो 6 लेन र भए पनि 4 लेन भए पनि सडक बनाउनु निर्माण गर्नु नै राम्रो है। हर्क साम्पाङले भनेको ठिकै लाग्यो तपाईँलाई?
होइन, सडक नभइकन विकास हुँदैन अघि, तर सडक नचाहिने ठाउँमा लगेर विकास होइन विनाश हुन्छ।
हुँदैन। हजुर
तपाईँ मेन मुटु नै चिरेर फालिदिइसकेपछि त्यो जिउले के गर्नुहुन्छ?
हजुर हजुर हजुर,
खास खास ठाउँ हुन्छ क्या होइन, त्यो खास खास ठाउँमा तपाईँले त्यो बिगार्नु हुँदैन। त्यो
तपाईँलाई कस्तो लाग्छ आगो स्थानीय सरकारमा हर्कराज साम्पाङको भनौँ न पार्टीले धरानमा मेयर जित्छ, के छ तपाईँको टिका टिप्पणी?
होइन, त्यो मलाई थाहा छैन, किनभने अब म नबसेको धेरै भइसक्यो, मैले छोडेकै धेरै भइसक्यो।
समाजसेवी निना चन्द्र राई त तपाईँले सुन्नुभयो होला नि, उहाँहरू पार्टीबाट बाहिरिनु भयो नि त मेयरको टिकट नदिएपछि।
म कसैलाई चिन्दिनँ। म त त्यो 45 सालको भूकम्पमा मेरो घर भत्कियो है।
हजुर हजुर
मेरो त त्यहीँ महेन्द्र पथमै सुरु हुने बित्तिकै त्यो के भन्छ भानु चोकबाट सुरु हुने बित्तिकै यतापट्टि त्यो बाराई ज्वेलरी छैन, त्यसको माथिदेखि त हो नि मेरो हाम्रो त्यहाँ त त्यो भत्किएपछि होइन मेन सडकमै हो नि होइन।
हजुर, पुतली लाइनतिर मेन सडकमा। हजुर
अनि त्यो भत्किएपछि मेरा आमाहरू बस्नुहुन्थ्यो, भाइ बस्थ्यो त्यहाँ होइन।
उनीहरूले बेचेर विराटनगर सरेपछि त्यसपछि म गएर बसेकै छैन।
काठमाडौँ सहर हुनुभयो तपाईँ।
होइन, म बसेकै छैन।
हजुर, के छ त?
आमा हुनुहुन्थ्यो र म जान्थेँ होइन, अनि सम्पर्क हुन्थ्यो।
हजुर हजुर
अब सबै काठमाडौँ नै आइसके धरानका मान्छेहरू।
हजुर
अब मेरा साथीहरू त धेरै बितेर गइ पनि सके, त्यस कारण मलाई थाहा छैन।
हजुर हजुर
तर के छ भनेदेखि अहिले समाजले के खोज्छ, राष्ट्रले के खोज्छ, त्यहाँको इन्भाइरोमेन्टले के खोज्छ, त्यहाँको भूगोलले के खोज्छ, त्यस अनुसारले प्लानिङ गर्नुपर्छ।
हजुर।
हाम्रो प्लानिङ सही भएको छैन, त्यसकारण पनि तपाईँले अहिले घर बनाउनुहुन्छ, अर्को बर्सातमा त्यहाँ पानी डुबेको हुन्छ।
तर धरानमा त पहिलेका दलहरूले त सत्ताको आडले बाइपास गर्ने चलन थियो रहेछ नि त सडकहरू त।
सत्ताको बारेमा मैले कति भने अघि भाइलाई मैले भनिहालेँ, त्यो आरटिओ रोड हुँदाखेरि तपाईँ त के हर्क जन्मेको थिएन भन्दैछु त नि, हो कि होइन?
हजुर हजुर हजुर
त्यस बेलाको कुरा, त्यस बेलाको कन्सेप्ट अगाडि नबढाएको हुनाले यो दुःख पाएको हो।
हजुर। के छ त हर्कराज साम्पाङलाई सल्लाह सुझाव तपाईँ? उहाँले त भनिसक्नुभयो त हिजो बालेन शाहभन्दा पनि म ठुलो ब्रान्ड हो, मैले धेरै दुःख गरेको छु भन्छ, कसरी हेर्नु भएको छ? हुनु त बालेन शाह अब रासपाबाट प्रधानमन्त्री त बनिसक्नुभयो, जिरो लेभलबाट चाहिँ म जस्तो आएको होइन भन्ने रहेछ माननीय हर्कराज साम्पाङको भनाइ।
होइन, हर्कले अनुभव छ, उनले सङ्घर्ष गरेको छ, त्यसमा कुनै दुई मत छैन।
दुई मत छैन।
उनी भुइँ मान्छेको नेता हुन्, त्यसमा पनि दुई मत छैन। तर त्यो भुइँ मान्छेलाई अहिलेको मोडर्न युगको मान्छे बनाउनु पर्छ, त्यो चाहिँ मेरो भनाइ हो क्या। त्यो मान्छेलाई बनाउन नसके त्यसको छोरालाई छोरीलाई चाहिँ बनाउनु पर्छ अर्को पुस्ता। त्यो पुस्तालाई आधुनिक बनाउने काम चाहिँ तपाईँहरूको हो।
बुवा, अब अलिकति म सरकारतिर जोड्न चाहन्छु। हिजो बालेन सरकारको भनौँ न बजेट भाषणमा चाहिँ भनौँ न अर्थमन्त्री सोनिङ वाग्लेले यति धेरै दम्बको साथ टेबल ठोक्ने गरी बोल्नु भएको थियो कि हामी नेपाललाई चाहिँ ग्रे लिस्टबाट अहिलेको सालै हटाउँछौँ भन्थ्यो, यो साल पनि ग्रे लिस्टबाट हटेन रहेछ। भनौँ न छवटा चाहिँ अझै पनि टिक्क टिप्पणी छवटा विषय चाहिँ अझै पनि नेपालले त्यसमा चाहिँ दुरुस्तै स्पष्टीकरण दिनुपर्ने भएछ। अब कसरी हेरिराख्नु भएको छ? ग्रे लिस्टबाट त यो सरकारले पनि हटाउन सकेन नेपाललाई।
ग्रे लिस्टले यसरी हट्दैन नि त। ग्रे लिस्ट गर्नको लागि मनी लन्ड्रिङ भन्छन् क्या,
हजुर, अनि अर्थमन्त्रीज्यूले जस्तै किन त्यत्रो त सदनमा कुड्ली कुड्ली बोल्नु भएको त ग्रे लिस्ट हामी यही सालबाट हटाइदिन्छौँ भनेर भएन, सकेन भने अब ब्ल्याक लिस्टमा गयो भने त देशै सकिने हो।
त्यो सकेन नि त, होइन। अब यस विषयमा यो अलिक पुरानो भइसक्यो, एक महिनाभन्दा बेसी भयो होला यो बजेट आएको होइन।
हजुर हजुर
त्यसै बेला मैले भनेको थिएँ यो 75% नेपालीलाई नछुने बजेट हो, यो 25%लाई मात्रै बजेट बनाएको हो।
हजुर
यो सरकारको बजेट 25%लाई मात्रै लाभ दिन्छ, 75%लाई यसलाई केही पनि दिएको छैन, मैले भनेकै छु।
हजुर।
अब त्यो नदिकन तपाईँ ग्रे लिस्टबाट हट्नुहुन्न। तपाईँले आम जनताको लागि काम गर्नुपर्छ, त्यो भुइँ मान्छेको लागि काम गर्नुपर्छ। तपाईँले जबसम्म लास्ट मान्छेले खुट्टा टेक्दैन, आफूलाई सर्भाइभ सपोर्ट गर्न सक्दैन, ऊ कमाउन सक्दैन, तबसम्म देश ग्रे लिस्टबाट निस्किँदैन।
विदेशीले पनि बुझेको रहेछ त हाम्रो देशमा हुन्डी कारोबार चल्छ, भ्रष्टाचारीहरू धेरै छ भनौँ न भनेर त बुझिराखेको रहेछ त।
किन सबैले बुझाएछन्, तपाईँले बुझ्नुभएको छ, विदेशी किन हरेक नेपालीले बुझिसकेको छ।
हजुर
नबुझ्नेलाई पनि अस्ति त विष्णु पौडेल पहिलेको अर्थमन्त्रीलाई त झ्यानेगोटी झ्याइ पारेर त ल्याएकै छ नि त।
हजुर हजुर।
नबुझ्नेलाई पनि बुझाइदिएको छ। अब बुझेर पनि तपाईँ बुझ पचाउनुहुन्छ भनेदेखि त तपाईँकै गल्ती हो नि।
बुवा, अब यो सरकारको काम कसरी राख्नुपर्छ बालेन शाह र सुदन गुरुङको? अब प्रचण्डदेखि लिएर पूर्व केपी ओलीहरू पनि तानिने कुरा छ यो भनौँ न विष्णु पौडेल पक्राउ पछि त।
होइन, मैले त भन्ने गरेकै छु, सरकारको दुईवटा पाटो हुन्छ, एउटा गभर्नेन्स हो, एउटा डेलिभरी।
हजुर हजुर
एउटा राहत दिनुपर्छ, समस्या समाधान गर्नुपर्छ।
हजुर
मान्छेलाई थुन्ने, मान्छे फेर्ने, मान्छेलाई जागिरबाट निकाल्ने त्यो गभर्नेन्स हो।
हजुर
तर डेलिभरी भएन, जनताले पाएन भनेदेखि त जनताले त जहिले पनि विरोध गर्छ नि त।
हजुर
त्यही विरोधको आधारमा यो सरकार आएको होइन।
हजुर हजुर
त यो सरकारले त्यो समस्या समाधान गरेन भनेदेखि यो सरकारलाई पनि फ्याल्छ जनताले।
हजुर
भोलि बालेनलाई फ्यालेर हर्कालाई ल्याउँछ कि भोलि दुर्गालाई ल्याउँछ कि, फ्यालेपछि त बहुमत पनि चाहिँदैन होला नि त, होइन?
हजुर।
अब त्यो चिजको ध्यान दिएर यो सरकारले काम गरोस्।
दुर्गा प्रसाईको अभियान त दाइको पनि त्यति धेरै सम्भावना छ है बुवा, सम्भावना छ दुर्गा प्रसाईको पनि त्यति धेरै।
होइन, अब सम्भावना यस्तो हुन्छ क्या, तपाईँको असन्तुष्टि फैलिएपछि, भ्रष्टाचार फैलिएपछि, अन्याय अत्याचार फैलिएपछि आफै फुट्छ नि।
हजुर
24 गते त्यही भएको त हो नि, होइन?
हजुर हजुर
त्यो कति वर्षदेखि पाक्दै आएको 22-23 वर्षको भ्रष्टाचार पाकेर त्यो फुटेको हो नि त।
हजुर
अब यो 2 महिनामा नै यसले चाहिँ के अरे राहत दिन सकेन, जनताको समस्या समाधान गर्न सकेन, खालि थुनेर मात्रै भएन नि त।
हजुर।
थुनिसकेपछि त्यो जसले जसको जसको नोक्सान भएको छ त्यो पूर्ति गर्नु पर्यो कि परेन?
पऱ्यो पऱ्यो।
त्यो चिज नगरुन्जेलसम्म हुँदैन। अब थ्योरीमा होइन, प्र्याक्टिकली नै पाउनु।
तर बुवा इतिहासमा पहिलोचोटि यति धेरै ठुल्ठुलो भिआइपीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूलाई पक्रेको त यो पहिलो रेकर्ड हो नि त नेपालमा त। हिजो एउटा सानो माछा पक्रिँदा सत्ता ढल्दो।
त्यो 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 भन्ने हो भनेदेखि पञ्चायत टाइममा धेरै मन्त्रीहरू जेल गएका छन्।
हजुर
अब सूर्यबहादुर थापा नै जेल जानुभएको छ, राजा वीरेन्द्रले नै थुनेको हो।
हजुर
फेरि उनी सूर्यबहादुर थापालाई 36 सालमा तिनै राजा वीरेन्द्रले ल्याएर आएको हो कि होइन?
हजुर हजुर।
त्यो भनेर धर पाइँदैन क्या। तपाईँले भ्रष्टाचारीहरूलाई अन्त गरेर भ्रष्टाचार बन्द गर्न सक्नुपर्छ र तिनीहरूले गरेको नोक्सान वसुल उपर गरेर देशलाई खुट्टा टेकाउन सक्नुपर्छ। अनि मात्रै पत्याउँछ। पोहोर साल थिएन, यसपालि भयो, हामीले गरिदियौँ भनेर त्यो कसैले पत्याउँदैन। पोहोर सालको जाडो जहिले पनि बेसी हुन्छ, पोहोर सालको जाडो जहिले पनि कम हुन्छ, अहिलेको जाडो जहिले पनि बेसी हुन्छ।
अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती न्युजहरू बाहिर आएको छ, कान्तिपुरको मालिकको चाहिँ भनौँ न अब एकदमै बिचौलियाहरूसँग भनौँ न धेरै साँठगाँठ रहेछ, उसलाई पनि सुदन गुरुङहरूले पक्रिने सम्भावना धेरै छ भनेर कसरी हेर्नु भएको छ?
यसो हो, म भाइहरूलाई म भनिदिउँ होइन, यो मान्छेको व्यक्तिगत नाम नलिनुहोस्, यो टप नेताहरू म बताइदिन्छु,
दिपक भट्टाहरूसँग चाहिँ साँठगाँठ धेरै रहेछ उहाँको। हजुर। टप मिडियाहरू पनि त बिकेको रहेछ नि त बुवा नेपालमा, देशको चौथो अङ्ग।
सब सुन्नुहोस् न, यहाँ टप नेता, टप व्यापारी, टप बिचौलिया, टप मिडिया पर्सन, टप कर्मचारी नमिलिकन भ्रष्टाचार भएकै छैन। अघि त्यस कारणले एउटा सिरुको नाम किन लिनुहुन्छ, एउटा विष्णु पौडेलको नाम किन लिनुहुन्छ?
हजुर हजुर हजुर
यो 24-25 वर्षको दरमियान, अझ 35 वर्षको दरमियानमा जो जो मन्त्री प्रधानमन्त्री भयो, जो जो व्यापारीहरूले सरकारबाट सहुलियत पाए, जो जो ठेकेदारले ठेक्का पायो, जो जो बिचौलियाले कमिसन पायो, जो जो कर्मचारीले यहाँ ती गरेको निर्णयबाट फाइदा पायो, त्यो सबैको जाँच हुनुपर्छ। जो जो मिडिया पर्सन छन् तिनीहरूको पनि जाँच हुनुपर्छ। अनि मात्रै भ्रष्टाचार कम हुन्छ। एउटा विष्णु पौडेललाई थुनेर, एउटा कान्तिपुरको मालिकलाई थुनेर केही हुने छैन। यहाँ थुन्नुपर्ने धेरै छ। यो कस्तो हो भनेदेखि तपाईँलाई कहिलेकाहीँ ग्याग्रिन हुन्छ क्या खुट्टामा।
हजुर
अहिलेको जमानामा चाहिँ हुँदैन। पहिले कस्तो हुन्थ्यो भने गोली लाग्दाखेरि, कुनै घाउ हुँदाखेरि त्यो सर्ने हुन्थ्यो क्या, गोलीको विष माथिसम्म सरेपछि खुट्टा काट्थ्यो।
हजुर।
त्यसरी नै पुरानालाई सबैलाई काटेर फाल्नुपर्छ, अनि मात्रै यो सुध्रिन्छ, नभएदेखि देशै सिद्धिन्छ।
बुवा अब म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने दाईतिर जोड्न चाहन्छु। हामी चाहिँ हिजो मिडियामा हुँदादेखि नै उहाँलाई दाई भनेरै हेरियो, अहिले पनि अब हुन त मान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ। उहाँ जतिको भाग्यमानी र चर्चा परिचर्चा पाएको सबै पार्टीहरूले भनौँ न भित्तामै पुर्याएर पनि जनताहरूको माझमा उहाँको क्रेज कहिले पनि डाउन भएन। यस्तो भाग्यमानी नेता सायद नेपालमा कमै होला है।
तपाईँ त धरानकै हो भाइ, होइन? धरानकोमा जो बसेको हुन्छ 2 वर्ष, 4 वर्ष, 5 वर्ष या जो जन्मेको हुन्छ, धरानको एउटा खुबी के छ भने जोसँग कुरा गर्दाखेरि पनि नाता लगाउने कुरा छ।
हजुर
त्यस कारणले तपाईँले
होइन, रवि दाई नै हो, हामी दाई नै भन्छौँ।
होइन त्यो मैले तपाईँलाई, तपाईँ धरानको भएको हुनाले तपाईँलाई फिल भएको होइन, तर हामी जो पनि, मै पनि जस्तो भाइहरूसँग कुरा गर्दाखेरि पनि म नाता लगाएरै कुरा गर्छु है।
हजुर हजुर हजुर
त्यो हाम्रो रगतमा छ क्या धरानमा बस्ने मान्छेको।
हजुर हजुर।
त्यस कारणले तपाईँले रविलाई दाई भन्नुभयो, म आश्चर्य छैन। दाई नभनेको भए म तपाईँ धराने हो कि होइन भनेर म त्यो शङ्का गर्थेँ तपाईँलाई।
होइन, मिडियामा त आइडलै हो रवि त मेरो।
होइन, त्यही चिज म भन्दैछु हो कि। अब जहाँसम्म उनको कुरा छ, भाग्यमानी त भाग्यमानी नै हो, त्यसमा भन्नै पर्दैन।
हजुर
मान्छेलाई के हुन्छ भने कुनै पनि मिसन होइन, कुनै पनि लक्ष्य लिएर जाँदाखेरि तीन चिजले साथ दिनुपर्छ।
हजुर
50% लक हो,
हजुर
25% भौतिक सपोर्ट हो, 25% चाहिँ प्लानिङ हो क्या। यो तीन चिज नमिलिकन कुनै पनि लक्ष्य प्राप्त हुँदैन। त्यस कारणले मान्छे जो जो जहाँ पुग्यो, जस्तो मलाई नै भन्नुहोस् न, मेरो भाग्य थियो, म त्यस्तो परिवारमा जन्मेँ जहाँ चाहिँ हामी मोडर्न एजुकेसन, म जन्मिनुभन्दा पहिले मेरा काकाहरू मोडर्न एजुकेसनमा गइसकेको हुनाले म सुरुदेखि नै मोडर्न एजुकेसनमा भए अहिले पनि म तपाईँहरूसँग कुरा गर्दाखेरि जे अध्ययन गर्छु मोडर्न एजुकेसनको हिसाबले म अध्ययन गरेर तपाईँहरूसँग कुरा गर्छु।
हजुर हजुर। तपाईँ त नेताहरूभन्दा पनि मल्टी ट्यालेन्ट हुनुहुन्छ।
त्यस कारणले भाग्य भन्ने चिज सबैको प्रगतिमा भाग्यको 50% रोल हुन्छ।
हजुर।
25% भौतिक भनेको पैसाको कुरा भयो होइन, सम्पत्तिको कुरा भयो, आफ्नो खानदानी सम्पत्ति भयो।
मेहनत।
25% चाहिँ प्लानिङ हो, बुद्धि हो, अध्ययन हो, मेहनत हो।
हजुर
त्यो चिज भएको हुनाले यो ध्यान राख्नु। 50% तपाईँलाई लक पनि चाहिन्छ। अहिले एकछिनलाई भनौँ न, मैले कुनै ठेक्का पाएर चाहिँ एक वर्ष अगाडि म दुबई गएको भए अहिले मेरो काम त म त टाट हुने रहेछु नि त, हो कि होइन?
हजुर हजुर हजुर।
मैले यहाँबाट बेचेर सबै लगेर 10 करोड रुपियाँ त्यहाँ लगाएँ, 50 करोड कमाउन। अस्तिको खाडी युद्ध मेरो कन्ट्रोलमा त थिएन, त्यही हो लक भने।
थिएन थिएन। हजुर हजुर
अघि रविलाई पनि यहाँ पुग्नु पनि लक हो। मैले रविलाई पहिलोपल्ट जिन्दगीमा देख्दाखेरि टिभीभन्दा बाहिर चाहिँ ओलीसँग उनी भेट्न गएका थिए होइन, म पनि गएको थिएँ।
हजुर
अब मलाई सुई सुई बोलाइहाले ओलीजी प्रधानमन्त्री बालुवाटारमा मलाई माथि बोलाए, रविलाई बोलाएन।
हजुर
त्यस बेला त मै पावरफुल थिएँ होला नि, हो क्या?
हजुर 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 अभियसली।
अब उनको भाग्य रहेछ, उनी माथि गए।
हजुर।
त्यस कारणले भाग्यको ठाउँ हुन्छ।
बुवा, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिरहेको छ, 3 दिन भनेर 6 दिनसम्म पनि कट्ने भयो। तपाईँले भनौँ न महाधिवेशन अगाडि सोच्नु भएको थियो देशकै सम्माननीय प्रधानमन्त्री नै रवि लामिछानेको चाहिँ प्रस्ताव बन्छ भनेर?
त्यो नगरिकन उनीहरूको राजनीति नै थिएन नि त, त्यो उनीहरूको राजनीतिक आवश्यकता हो, त्यो गरे।
हजुर
तर यो जति दिन लागोस्, अब टुङ्गिन्छ, अब आज टुङ्गेला होइन, केन्द्रीय कमिटीको चुनाव सिद्धिगयो अघि, अनि अब पदाधिकारीको होला होइन।
हजुर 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 हजुर।
म सुन्छु 60%ले मात्रै भोट हाले अरे, 40% एब्सेन्ट भए या फर्केर गइसके भनेपछि जुन तामझाम थियो त्यो त 40%ले त बहिष्कार गरे नि।
तर बुवा बालेनमा अलिकति शक्ति चाहिँ होला नि त त्यहाँ, भनौँ न पुराना पार्टीका साथीहरू चाहिँ प्रतिस्पर्धामा परे, बालेनका टिम त स्वत भनौँ न सभापतिले अनुमोदन गर्ने भन्ने आयो त।
त्यो स्पेसल गुटै हो नि त। बालेनले भोटै नदिँदा पनि हुँदो रहेछ होइन,
वरिष्ठ नेता बुवा त जनताको देशको काम गर्छु भन्दा राजधानी आइसक्नुभयो।
भोटै दिन्न भन्दा पनि उनलाई हुँदो रहेछ, हो कि होइन?
हुँदो रहेछ।
अब म त सुन्दछु हल्ला छ, अब हो होइन कति सत्य हो, तर उनी सदस्य पनि नभइकन पनि पार्टीको प्रधानमन्त्री हुन पाइँदो रहेछ।
हजुर।
रवि भनेर त बालेन
धेरै भाग्यमानी।
भाग्यमानी हो नि।
आम जनताहरूले पनि भन्नुभएको छ राम र लक्ष्मण हो भनिरहेको छ। साह्रो उहाँहरूको केमिस्ट्री मिलो, सायद दुईजना नमिलेको भए यो देशलाई भ्रष्टाचारले झन्
राम र लक्ष्मण हो कि रावण र विभीषण हो, त्यो हेर्न बाँकी।
त्यस्तो अब नेगेटिभै त नसोच्दा पनि हुन्छ। राम र लक्ष्मणै।
कसले नेगेटिभ भनेको? रावण र विभीषण एउटै आमाका सन्तान हो कि होइन?
हजुर।
उत्तिकै ज्ञानी हो। एउटा ज्ञान घमण्डमा अन्धो भयो, एउटाले आफ्नो विवेक हराएन।
हजुर हजुर हजुर। तपाईँलाई कस्तो लाग्छ अब यो रवि लामिछाने दाईको यो भनौँ न सम्पत्ति शुद्धिकरण सबै फिर्ता हुँदै आइसक्यो, अब सहकारीको पनि सबै देशैभरि फिर्ता भयो भने उहाँहरूले प्रधानमन्त्री बन्ने चाहना इच्छा राख्नुहुन्छ कि राख्नुहुन्न?
मलाई त्यसको मतलब छैन। मलाई के मतलब छ भने
हजुर।
यो पार्टीले के गर्दैछ, देशलाई सही बाटोतिर लाँदैछ कि देशमा फेरि झगडा खडा गर्दैछ कि। मैले किन रावण र विभीषणको चाहिँ इक्जाम्पल दिएँ भनेर भने, एउटाले विवेक प्रयोग गरेर सत्यपट्टि लाग्यो, एउटाले घमण्ड गरेपछि ऊ सबैभन्दा ज्ञानी, दुनियाँको तीन लोकलाई कब्जा गर्न सक्ने बलवान, त्यत्रो ज्ञानी, ऊ मर्नुभन्दा पहिले लक्ष्मणलाई रामले आफ्नो भाइलाई ल रावणसँग गएर के छ उनले आखिरीमा भन्नुपर्ने त्यो उपदेश सुनेर आऊ भने लक्ष्मण छक्क पर्यो।
हजुर।
लक्ष्मणलाई उसले के भने सबैभन्दा ज्ञानी हो, ऊ अन्धो भएर त्यस्तो भएको। त्यहाँ यो महाधिवेशनमा एउटा बडा खतरनाक चिज भएको छ है।
हजुर। के अलिकति प्रश्न बताइदिनु न, तिनपल्ट जनताले बुझ्ने भाषा।
त्यही म भन्दैछु त नि, सङ्घीयता खारिज गर्ने भनेको
अभियसली यो त दुःखद खबर हो नि होइन राजनीतिज्ञहरूलाई त।
म त्यो भन्न चाहन्न।
हजुर
त्यहाँ दुईटा मधेसी नेताहरू थिए उद्घाटन भाषणमा, हो कि होइन?
हजुर हजुर
एउटा सीके राउत थियो, एउटा उपेन्द्र यादव थियो।
हजुर।
दुइटैले मधेसलाई हेप्यो भनेदेखि ठिक हुँदैन भन्ने टाइपको भाषण
भाषण।
हो कि, र सङ्घीयता छुन पाइँदैन भन्यो, मधेसको हक कुण्ठित गर्न पाइँदैन भन्यो।
हजुर हजुर
अब यो जुन सङ्घीयता चाहिँ खारिज गर्ने हो भने यिनीहरूले आफ्ना जनतालाई के भन्छ? राउत र उपेन्द्र अहिले हारेको भए तापनि पुरानो पार्टीमा मधेसमा कसैको पकड छ जनतामा भने एउटा राउतको छ, एउटा उपेन्द्र यादवको।
हजुर हजुर। तर बुवा उहाँहरू त बालेन शाह नहुँदामा चाहिँ रहेछ नि त।
होइन होइन, ए बाबा जनता त छ नि, त्यही बालेनलाई भोट दिने। मधेसको विरुद्धमा गएर मधेसको छोरो भएर मधेसको विरुद्धमा गयो भनेदेखि त त्यो जनताले टेर्छ। किन मैले यो भन्दैछु भनेदेखि पहिलो चुनावको भाषण गर्न होइन, पब्लिक मिटिङ गर्न जाँदाखेरि कहाँ गएको थियो?
हजुर हजुर
जनकपुर गएका थिए, त्यहीँबाट सुरु गरेको।
हजुर।
त्यहाँ बालेनले अब सङ्घको अधिकार माग्न काठमाडौँ जानु पर्दैन, यहीँ पाइन्छ, सङ्घीयतालाई म बलियो पार्छु भन्ने प्रधानमन्त्री, सङ्घीयता खारिज गर्छु भन्ने सभापति र उपसभापति।
पर्दैन। हजुर हजुर हजुर। अर्थमन्त्रीले भन्नुभयो नि सङ्घीयता खारिज गर्छु भनेर।
उपसभापति भनेकै स्वर्णिमलाई भनेको मैले, म पार्टीको हैसियतले भन्दैछु।
हजुर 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 हजुर
सरकारको नेतृत्व गर्ने चाहिँ सङ्घीयता पक्षधर र पार्टी पक्षधर चाहिँ सङ्घीयता विरोधी।
हजुर
त्यति हुने बित्तिकै उनीहरूले पहाडे मधेसीको बिचमा एउटा दरार चाहिँ कोरेर गइसकेका थिए। अब यसले त बोल्ने मौका पायो, ठाउँ पायो।
हजुर हजुर
अब यो सरकार सङ्घीयता विरोधी हो भनेर भन्न थाल्ने पहिलो आवाज कसले उठायो? अमरेशले उठायो।
हजुर।
ऊ त्यही पार्टीको सांसद हो, मधेसी हो, भू राजनीति बुझेको हो, उसको अझ पनि भारतमा कन्ट्याक्ट छ, पारिपट्टि कन्ट्याक्ट छ। यी स्वतन्त्र पार्टीको पारिपट्टि छ, बोर्डरमा छ। यिनीहरूले कसैलाई चिनेको म त पत्याउँदिनँ।
बालेनको त राम्रो होला नि मोदीसँग तालमेल, तेली तेली भन्छ।
मोदी पनि बालेन पनि
होइन, त भएको भए त भेट्न जान्थ्यो होला नि।
होइन, दम्ब भएर नजानु भएको हाम्रो प्रधानमन्त्रीको।
किन अब दम्बले त के गर्छ त्यो आफ्नै ठाउँमा, त्यतापट्टि न।
हजुर
हामीले सिरियस भएर के कुरा गरौँ भनेदेखि त्यो चितवनबाट फर्किसकेपछि यहाँ एउटा झगडाको बिउ सुरु भइसक्यो। सायद त्यो पास गरिसकेपछि चाहिँ फर्केको हो कि बालेन, किनभने बालेनलाई त अब कतिजनाले विरोध गर्ने भए भनेदेखि 55% जनसङ्ख्या छ तराईमा है, र 78वटा सिट छ भनेर वार्निङ दिएको छ उसले, सीके राउतले, 78मा 74 तिमीहरूले पाएको छ भनेर, हो कि होइन?
हजुर, जित्नुभयो योचोटिको चुनावमा भनेको छ।
भनेपछि त्यो 74 चाहिँ वापस आयो भने के गर्छस् भनेको हो। त्यो धम्काएको हो नि, खबरदार मधेसको हितको विरुद्ध लास भनेर। अब मधेसको मेन मुद्दा नै सङ्घीयता हो।
हजुर
अझ उनीहरू त अटोनोमस भन्छ, स्वायत्त प्रदेश माग्ने हुन् उनीहरू।
हजुर,
उनीहरू मेचीदेखि महाकालीसम्म मधेस प्रदेश बनाउने भन्दैछ। त्यसले फेरि पुरानो झगडा सुरु हुन्छ।
सीके राउतले त हाइकोर्टमा मुद्दै हालेको थियो नि स्वतन्त्र मधेस चाहिन्छ भनेर।
होइन, त्यो पछिका कुरा सुन्नुहोस् न, भोलि के हुँदैछ।
हजुर,
त्यसले गर्दाखेरि सरकारलाई अप्ठ्यारो छ भन्न खोजेको
तर बुवा यो राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीय खारेज गर्नुपर्छ भन्ने, प्रदेश खारेज गर्नुपर्छ, स्थानीय सरकार खारेज गर्नुपर्छ भन्ने भन्दा यिनीहरूले त भोलि त राजा पनि ल्याउनुपर्छ भन्नु बेर लाउँदैन। के भन्न चाहनुहुन्छ तपाईँ?
होइन। राजासँग तपाईँहरू जनजातिहरूलाई किन यत्रो रिस?
रिस होइन,
राजाले के खाइदिएको छ सुन्नुहोस् न।
लोकतन्त्रमा अहिले भनौँ न जनताको छोरा प्रधानमन्त्री बन्नु पाउँछ नि त बुवा।
ए तरिका तपाईँहरूलाई आफ्नै इतिहास थाहा छैन, तपाईँहरू आफ्नै इतिहास बुझ्नुहोस्। त्यसै हावामा कागले कान लग्यो भने म कागको पछाडि कुद्ने, आफ्नो कान चाहिँ नथाम्ने। र पृथ्वीनारायण शाहले सबै राजा रजौटाको अधिकार खोसेको थिएन।
देशलाई एकीकरण गर्नुभयो,
सुन्नुहोस् न, तपाईँहरूलाई किबोर्ड भन्ने तपाईँलाई थाहा छ?
थाहा छ लिम्बूहरूलाई किबोर्ड दिएको छ, राईहरूलाई चाहिँ पगाडी।
अनि त्यो किन दिएको? तपाईँहरूलाई विशेष अधिकार दिएको थियो नि, होइन? तपाईँहरूलाई अन्याय गरेको होइन, तपाईँहरूलाई चुस्ने तपाईँहरू नै हो भनेको क्या, तपाईँहरूकै जाति हो। म त धरानमा राई लिम्बूको बिचमा बसेको मान्छे हो।
हजुर हजुर
मेरै जग्गा किनेर बस्ने मेजर के अरे गोर्खा मेजर थुप्रै छन्, थुप्रै छन् धरानमा। धरानमा त मेरो 28 बिघा जग्गा छ, 28 बिघा।
हजुर हजुर,
त्यो 28 बिघामा अहिले हजारौँ घर बनेको होला, होइन?
हो बनाउनु
मैले त बेचिसकेँ, हो कि होइन?
हजुर
त त्यहाँ बस्नेलाई तपाईँहरूलाई, त्यहाँका लाउरेनीहरूलाई, बिचरा लाउरेहरू 3 वर्ष 2 वर्षमा आउँथे, हो कि होइन? अनि तपाईँहरू जस्ता यी ठिटाहरू राई लिम्बू केटाहरूले ती लाउरेनीहरूलाई ठगेर, हो कि? अनि त्यो एउटा बडा मजाको एउटा किस्सा छ क्या,
हजुर हजुर
लाउरेनी के अरे चाहिँ घर जान्छ अरे, बिहान निक्लिन्छ तरकारी किन्न भनेर, अनि त्यो भानु चोक छैन त्यहाँ त छाता लागेर बियर खान्छन् नि, हो कि?
हजुर हजुर।
अहिले के छ थाहा छैन, हो कि? अनि त्यहाँ लाउरेनी लाउरेनी भेट भयो, अनि बसे त्यहाँ बियर खाए, अनि तरकारी किने 100 रुपियाँको, बियरको तिर्यो 500 रुपियाँ, 600 रुपियाँ खर्च भयो। अनि सासूलाई गएर खुइया खुइया ढिलो पनि पुग्ने भए, खुइया सासूलाई भन्नु कस्तो महँगो भएछ, 100 हामीले हाम्रो पालोमा 100मा पाउने तरकारी 600 पर्न थालेछ भनेर त्यसरी हिसाब गरेर आफ्नो लोग्ने ठगे।
बुवा पनि अब अन्तिममा जाँदा जाँदा तपाईँ पनि सङ्घीयता विरोधी नै देखियो। हजुर
म राष्ट्रको जेमा हित हुन्छ म त्यसको पक्षमा हो। सङ्घीयता पनि तरिकाले चलाउनुपर्छ, होइन?
हजुर हजुर।
हर चिजको तरिका हुन्छ, बुझ्नु भएन? तपाईँ सिस्टमको विरुद्ध जानुभयो, त्यसको नतिजाको विरुद्ध जानुभयो,
बुवा यसलाई खारेजै गर्नुभन्दा पनि बरु मुख्यमन्त्री प्रत्यक्ष गरिदिँदा हुन्थ्यो त, स्थानीय सरकारहरू प्रत्यक्ष गरिदिँदा कोटा घटाउँदा भइहाल्थ्यो नि। अब मधेसमा त मधेस परदेशै दिएको छ, हामीले त अहिलेसम्म त्यत्रो माग पनि गरेको छैनौँ। अलिकति त्यत्रो हिजो 10 वर्ष जनयुद्ध गरेर त्यत्रो नेपालको हेरौँ न सिंहदरबार जलाए संसार सको, अहिले त्यो सङ्घीयतै हटाउने भने त किन अब यो राष्ट्रिय स्वतन्त्र।
होइन? तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, ब्रिटिस क्याम्प जब भर्ना खोज्यो त्यहाँ धरानमा, है, त्यहाँको मेजर जो अङ्ग्रेज थियो त्यो मसँग राम्रो सम्बन्ध थियो, किनभने धरानमा भएका जति समस्या हुन्थ्यो मलाई बोलाउँथ्यो।
हजुर हजुर
म त छुट्टी छुट्टीमा जाने मात्रै हो, म त त्यहाँ बस्दिनँ थिएँ है।
हजुर हजुर
म गएको थाहा पाउने बित्तिकै उसले गाडी लिन पठाउँथ्यो, किनभने म अङ्ग्रेजी राम्ररी बुझ्ने, मलाई धरानका जनताले मान्ने, एउटा प्रतिष्ठित परिवारको भएको हुनाले होइन।
मान्ने। हजुर, फेरि तपाईँको रोयल फ्यामिलीतिर पनि।
त्यस कारणले मैले के तपाईँलाई भने, तपाईँहरूको त्यहाँ जे जे भएको छ त्यसको त म साक्षी हो नि।
हजुर बुवा, म चाहिँ फेरि जातितिर जाँदिनँ क्या, देश रहनुपर्छ भन्ने व्यक्ति हो।
सुन्नुहोस् न, तपाईँहरूलाई त्यहाँ उनीहरूले भर्ती खोल्यो, उनीहरूले छानी छानिकन भर्सक तपाईँहरू जनजाति नै खोज्थे
हजुर, तर पठाउने पनि त यही देशको शासकहरू हो नि त बुवा, त्यो कुरा त
होइन। सुन्नुहोस् न, त्यहाँ तपाईँहरू नगएको भए तपाईँहरूले त त्यो धरान देख्नु आएको छैन जुन धरानमा लाउरेका सन्तानले।
10 वर्ष त त्यहीँ डुलेर हुर्केको नि
सुन्नु, तपाईँ त्यो 10 वर्ष होइन, पहिलो जब त्यहाँ माइग्रेट भएर आउन थाले, धरानमा बस्न थाले लाउरेका सन्तान, तिनीहरू पढे लेखेका थिएनन्, सहर देखेका थिएनन्।
बुवा म त। हजुर
तिनीहरू आइसकेपछि त्यो पैसाले मातेर रक्सी खाएर ड्रग्स खाएर 5 बजे साँझ परेको दोकान बन्द हुन्थ्यो मेन रोडको, त्यत्रो त्राइमाम हुन्थ्यो, आर्मी बोलाउनु पर्थ्यो।
हजुर, तर अहिले त म धरान सबैभन्दा सभ्य सहर देख्छु त बुवा, पूर्वको त।
सुन्नुहोस् न, त्यही हो, म त्यही भन्दैछु नि, तिन पुस्ता मलाई चाहिँ नसिकाउनुहोस् न, तपाईँ त मेरो नाति बराबर हो। 3 पुस्तापछि हामीलाई कसरी घर साफ राख्नुपर्छ, कसरी सेनिटेसन गर्नुपर्छ भनेर सिकाउने पनि तपाईँहरू नै हो।
हजुर, बेलायतमा हेरेर आयो होला
अब अहिले हो त तपाईँहरूको बुद्धि, तपाईँहरूले 3 करोड नेपालीलाई बाँड्नुहोस् न। किन तपाईँहरू कति हुनुहुन्छ होला जनजाति? मेरो विचारमा 50-60 लाखभन्दा बेसी हुनु
बुवा। म चाहिँ स्वतन्त्र पत्रकार भएको हिसाबले म जातितिर कहिले पनि ढल्किँदिनँ।
होइन त हो, जानु हुँदैन
देश पहिलो हो, देशभन्दा माथि कोही छैन मेरो लागि।
हो, त्यही हो।
देश कसैले बेच्नु खोज्छ भने सबैभन्दा पहिलो चोटि छातीमा गोली थाप्नुको लागि सर्वजित पत्रकार फिल्डमा उत्रिन्छ।
त्यस कारणले तपाईँहरूले त्यो अङ्ग्रेजलाई गोली थापेर तपाईँहरूको बानी बिग्रिएको, आफ्नो लागि चाहिँ कहिले पनि तपाईँ राई लिम्बूले थाप्नुभयो गोली, अङ्ग्रेजको लागि र इन्डियाको लागि थाप्नु भएको छ।
त्यो त बुवा नेपालका भनौँ न ब्राह्मण शासकहरूले बेच्यो नि त नेपालीलाई, त्यही भएर अब त बाध्यता हो त।
त्यो भनाइमा, त्यो तपाईँहरूको भनाइ मात्रै
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आएछौँ। अब भनौँ न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई चाहिँ राष्ट्रपति बन्ने सम्भावना छ भनेर हर्कराज साम्पाङ बानारीज्यूले लेखिसक्नुभयो स्ट्याटस, कसरी हेर्नु भएको छ? हुन त सीके राउतले पनि च्याखे चाहिँ थालिरहेको छ अरे, अब त्यो कत्तिको सत्य हो?
होइन। बाबुराम राष्ट्रपति हुनु, सीके राउत राष्ट्रपति हुनु हो भनेदेखि त्यो के भन्छन्, कफिनलाई के भन्छ नेपालीमा, त्यो बट्टा हुन्छ नि लास लिएर आउने, त्यसको लास्ट किला गाड्छ नि, अनि त्यो लासलाई बाहिर निकाल्छ नि त, लास्ट किला हो यो। देश सिद्ध्याउने पुरा प्रपञ्चको चाहिँ लास्ट किला भनेको बाबुरामलाई राष्ट्रपति बनाउनु र सीके राउतलाई या कसैलाई राष्ट्रपति बनायो भने नेपाल सिद्धियो।
सीके राउतलाई। बुवा त राजनीतिक विश्लेषक हो, विज्ञ हुनुहुन्छ। अब नेपालमा अब भनौँ न राष्ट्रपति बन्ने योग्य चाहिँ को देख्नु भएको छ तपाईँको भित्री मनदेखि आँखाले हेर्ने हो भने?
ज्ञानेन्द्रलाई बनाइदिनु नि,
ज्ञानेन्द्र शाहीलाई राष्ट्रपति बनाउनु पर्यो पूर्व राजालाई।
बनाइदिनु, सिद्धिगयो, सिद्धिगयो। किन खोज्नु? तपाईँलाई भन्यो भनेदेखि, हर्कलाई भन्यो भनेदेखि उसलाई राई लिम्बू नै चाहिन्छ, अर्कोलाई भन्यो भने ऊ नै चाहिन्छ, राज संस्थालाई राखिदिनु, सिद्धिगयो नि कुरा। न रहे बाँस न बजे बाँसुरी, न मरिचे कराउन पाए न कम्युनिस्ट पराउन पाए, यो सबै गराउने नै बाबुराम हो। अहिले म बिस्तारै बिस्तारै त्यतापट्टि मेरो ध्यान जाँदैछ होइन। किन त्यहाँ बाबुरामलाई त्यो गरेर बाबुरामले बोलेको सुन्दाखेरि यो सही दिशातिर गएको म देख्दिनँ। त्यही पनि अब सरकारले बहाना छैन, अब जनतालाई राहत दिन सकेन भनेदेखि हामीले अर्को विकल्प खोज्नुपर्छ।
हस् बुवा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।